दर्शकवृन्द नमस्कार। यति बेला इन्दिरा गोलेको पार्थिव शरीरलाई चाहिँ यहाँ राखिएको छ र जुन दृश्य हामी तपाईलाई देखाइरहेका छौँ, एकदमै वरिष्ठ गायिका इन्दिरा गोलेको चाहिँ गए राति 1 बजे निधन भएको थियो र 2 वर्षदेखि क्यान्सरसँग लडिराख्नु भएकी वरिष्ठ गायिका इन्दिरा गोले अन्ततः हामीमाझ रहनु भएन र यति बेला उहाँको पार्थिव शरीरलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको छ र यहाँ धेरै कलाकारहरूको चाहिँ बाक्लो उपस्थिति पनि रहेको छ। उहाँले गीत सङ्गीत क्षेत्रमा दिनुभएको योगदान एकदमै धेरै अविस्मरणीय रहेको छ। उहाँले लोकदोहोरी, लोकभाका, काठे भाका लगायतका धेरै क्षेत्रहरूमा चाहिँ गीत गाउनुभएको थियो र उहाँको गीत मार्फत चाहिँ धेरै नयाँ पुस्ताहरूले पनि सिक्ने मौका पाइराख्नु भएको थियो र 2023 सालमा जन्मिनु भएको इन्दिरा गोले अन्ततः हामी माझ रहनु भएन र दिदीलाई हामी सधैँभरि सम्झनेछौँ र सधैँभरि श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ र उहाँसँग सहकार्य गर्नुभएका केही कलाकारहरूसँग पनि हामी कुराकानीको लागि जोडिने प्रयास गर्नेछौँ।
उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँका सम्पूर्ण परिवारजनलाई हार्दिक समवेदना व्यक्त गर्दछु।
गीत सङ्गीत क्षेत्रको एउटा धरोहर हो। अन्तिम पटक चाहिँ म अलिक बिमारी थिएँ, अस्वस्थ थिएँ, त्यति बेर भेट्न आउनु भएको
उहाँको निधनले समग्र गीत सङ्गीतलाई ठुलो क्षति भएको छ।
इन्दिरा गोले गुरुङलाई गुमाएका छौँ।
दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद।
अन्तिम श्रद्धाञ्जलीको लागि यहाँको पनि उपस्थित रह्यो, थोरै केही भनिदिनुहोस्, कसरी सम्झिनुहुन्छ उहाँलाई?
स्वर्गीय इन्दिरा गोले दिदीज्यूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली। एकदमै वरिष्ठ गायक गायिका, उहाँको लामो समयको जुन यो क्यान्सरबाट पीडित हुनुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँका सम्पूर्ण परिवारजनलाई हार्दिक समवेदना व्यक्त गर्दछु।
जस्तो अब योभन्दा अगाडि उहाँसँग भेटघाट त्यस्ता केही सहकार्य त्यस्तो केही गर्ने मौका चाहिँ हजुरले पाउनुभयो कि पाउनु भएन अथवा त्यस्तो केही जुड्यो कि जुडेन?
होइन, विभिन्न कार्यक्रमहरूमा भेटघाट भइरहन्थ्यो। मेरै कार्यक्रमहरूमा उहाँले धेरै गीतहरू पनि गाउनुभएको छ। यो क्यान्सर भन्ने विषय चाहिँ एकदमै मेरो आमालाई पनि क्यान्सर हुनुभयो, एकदमै पीडादायी नै हुन्छ। उहाँले जुन लामो समयसम्म त्यो पीडा भोग्नु, परिवारजनमा पनि एकदमै पीडा हुन्छ। उहाँहरू सबैलाई हार्दिक समवेदना व्यक्त गर्छु।
जस्तो सङ्गीतको क्षेत्रमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ, यो योगदानलाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ?
नेपालको सङ्गीत क्षेत्रमा होइन, यो गायन क्षेत्रमा एकदमै अतुलनीय उहाँको एकदमै स्वरको धनी, एकदमै अतुलनीय योगदान दिनुभएको छ। उहाँको जुन योगदान यो सङ्गीत क्षेत्रले सधैँ, सङ्गीत क्षेत्र मात्रै होइन, यो सम्पूर्ण नेपालीले सधैँ सम्झिरहनेछ। धन्यवाद।
वरिष्ठ गायक रेशम थापा हुनुहुन्छ। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
थियो। नमस्ते।
दाइ यति धेरै भावुक नहुनु होला किनभने तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, धेरै सहकार्य गर्नुभएको छ, आज कसरी सम्झिनुहुन्छ?
गीत सङ्गीत क्षेत्रको एउटा धरोहर हो। हाम्रो लोदोरी एउटा काठे मात्रै नभइकन चाहे पश्चिमको होस् चाहे कौडा, तपाईँको देउडा गीतदेखि सबै गीतहरू गाउनुहुन्थ्यो उहाँले। धेरै खुबीमान गायिका आज हुनुहुन्न, हामीसँग दुःख लागेको छ।
अब यति लामो समयदेखि तपाईँहरूले सहकार्य गरिराख्नु भएको, हजुरहरूले गाउनुभएको गीत त कति धेरै अहिले पनि कालजयी बनेको छ, चर्चामा छ। लामो समयदेखि तपाईँहरूको सङ्गत थियो है उहाँसँग।
धेरै धेरै पैसा 40 सालदेखिको हो, 40 सालदेखिको अहिलेसम्म हो लगभग। अब अहिले 40 वर्ष, 43-44 वर्ष भयो गीत सङ्गीतको क्षेत्रमा।
तपाईँहरूबिच कतिको आत्मीयता थियो दाइ?
आत्मीयता त एकदम राम्रो थियो हाम्रो।
नरुनुहोस्। अन्तिम पटक के कुराकानी भएको थियो, केमा सहकार्य भएको थियो अन्तिम पटक चाहिँ दाइ?
अन्तिम पटक चाहिँ म अलिक बिमारी थिएँ, अस्वस्थ थिएँ, त्यति बेर भेट्न आउनु भएको थियो, त्यही हो।
त्यसपछि कुराकानी भएको उहाँ चाहिँ क्यान्सर लागेर क्यान्सरसँग लडिराख्नु भएको थियो विगत 2 वर्षदेखि।
छैन।
हजुरलाई थाहा थियो है उहाँ क्यान्सरसँग लडिराख्नु भएको छ भनेर?
त्यो चाहिँ मैले हल्का मात्रै सुनेको, खासै उहाँको मुखबाट चाहिँ मलाई म ठिक भइसकेँ पनि भन्नुभएको थियो एकचोटि।
उहाँले धेरैजनालाई भन्नुभएको थियो म ठिक भइसकेँ, अब म फेरि पनि गीत सङ्गीत क्षेत्रमै फर्किन्छु भन्नुभएको थियो। तर उहाँको यो असामयिक निधनले त गीत सङ्गीत क्षेत्रलाई त ठुलो धक्का त पक्कै पनि दिन्छ नि होइन दाइ?
ठुलो ठुलो धक्का लाग्यो गीत सङ्गीतमा।
कति दर्जन जति हजुरहरूले सहकार्य गर्नुभयो होला दाइ?
मसँग लगभग एक दर्जन गीत गाउनुभयो, मसँगै एक दर्जन गाउनु भएको छ।
उहाँको परिवारजनलाई के भन्नुहुन्छ दाइ?
परिवारजनलाई म के भन्छु भने शोकलाई शान्तिमा बदल्नको लागि म आग्रह गर्छु। यस्तै हो। अब कोही अघि कोही पछि।
हस् दाइ। वरिष्ठ गायक नमराज घोडासैनी हुनुहुन्छ। दाइ नमस्ते, धेरै धेरै स्वागत।
नमस्ते।
सायद मलाई जहाँसम्म लाग्छ इन्दिरा दिदी र तपाईँको सबैभन्दा बढी सहकार्य भएको थियो गीत सङ्गीत क्षेत्रमा। आज उहाँलाई कसरी सम्झिनुहुन्छ?
इतिहास, एउटा इतिहास ढल्यो। पूर्व पश्चिम जुनसुकै गीत गाउन सक्ने, अब मसँग त धेरै गीतहरू उहाँसँग गाएछिन्। अब ग्रह मिलेर हो किन हो, त्यो असफल कुनै पनि भएन। हामी सहकार्यको लामो यात्रामा उहाँको श्रीमान पूर्ण गुरुङ दाई सङ्गीतकार गायक एरेन्ज पनि गरिदिनु हो मेरो धेरै गीत। अब एउटा इतिहास ढल्यो।
तपाईँहरूले त एकदमै लामो समयदेखि धेरै सहकार्य गर्नुभयो है दाइ।
त्यो सहकार्य भन्दा नि हाम्रो यो अब इतिहासै हुन्थ्यो होला। नवराज घोरासैनसँग प्लस जोडिएको नाम इन्दिरा दिदी हो। अब त्यो टोन, त्यो गीत, सङ्गीत, त्यो संसार, त्यो हिरा पाइँदैन।
अन्तिम पटक के कुराकानी भएको थियो दाइ, अथवा कहाँ भेट भएको थियो, कस्तो खालको कुराकानी हुन्थ्यो तपाईँहरू बिच?
अब पहिला चाहिँ एकचोटि हामी इन्द्रेणीमा सँगै गयौँ। इन्द्रेणी कार्यक्रममा मलाई त मैले रोगसँग लडेर जितेँ भन्नुभयो, खुसी पनि लाग्यो। अनि हरसिद्धिमा एकचोटि हरसिद्धि हस्पिटलमा गएर बुझ्दाखेरि अपरेसन भयो दिदीको। त्यो बेलामा पनि ठिकै थियो, कन्ट्रोल भएको थियो। अब बिचमा चाहिँ दिदीलाई एउटा जन्डिस भन्ने रोगले समात्यो, त्योभन्दा पछाडि अलि सिरियस हुँदै जानुभयो।
त्यस पश्चात चाहिँ उहाँ रहनु
धेरै गाह्रो भयो दिदीलाई पछिल्लो पिरियडमा। अब यो दिन सिद्धिएको भनौँ।
पछिल्लो सहकार्य कुनै छ कि छैन दाइ बजारमा?
एउटा सहकार्य गरेर गीत गर्ने भन्ने कुरो थियो हाम्रो दिदीको र मेरो दुवैजनाको सङ्गीत। अब शब्द चाहिँ बनाउने भन्ने कुरो भएको थियो। गीतको नाम पनि त्यो खस्यो नि रुमाल भुइँमा भन्ने थियो। अब गर्न पाइएन त्यो चाहिँ।
पाइएन है, त्यो अधुरो नै रह्यो।
अब मैले सोच्दाखेरि नि हामी केही हाम्रो अभिभावक जस्तै हो दिदी, तिमीहरू बिग्र्यौला भन्ने।
भावुक नहुनुहोस् दाइ, हुनु हुँदैन, किनकि सहकार्य धेरै भएको हो नि त लामो समयदेखि।
अनि हामीले अब जथाभावी खायौँ भने नि तिमीहरूले कन्ट्रोल गर्नुपर्छ, बेइज्जत हुन्छ भनेर हाम्रो अभिभावकको भूमिका निर्वाह गर्ने। अब अरू केही भन्दिनँ म, एउटा इतिहास ढल्यो।
यति बेला असाध्यै दुःखद खबर, नेपाली साङ्गीतिक क्षेत्रकी असाध्यै लोकप्रिय गायिका इन्दिरा गोलेज्यूको दुःखद निधनपछि श्रद्धाञ्जली दिनका लागि कलाकारहरूसँगै नेताजीहरूको पनि आगमन भएको छ। हामीसँग अत्यन्तै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तीर्थ लामाज्यू श्रद्धाञ्जली दिनका लागि आउनुभएको छ। हामी थोरै उहाँसँग प्रतिक्रिया लिनेछौँ। कसरी सम्झनुहुन्छ यति बेला स्वर्गीय गायिका इन्दिरा गोले गुरुङज्यूलाई?
धन्यवाद। वरिष्ठ गायिका इन्दिरा गोले तामाङ अत्यन्त तामाङ समाज मात्र नभइकन समग्र यो मुलुकको लोक दोहोरी क्षेत्रमा अत्यन्त तामाङ गीत सङ्गीतमा अत्यन्त एकदम प्रखर एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। त्यसर्थ उहाँको अझ नि*धन भयो। उहाँको निधनले समग्र तामाङ गीत सङ्गीत मात्र नभइकन यो मुलुकको गीत सङ्गीतको एउटा नक्षत्रको रूपमा सधैँ उभिरहने एउटा मूर्धन्य व्यक्तित्वको आज नि*धन भएको छ। त्यसर्थ मलाई लाग्छ उहाँको निधनले समग्र गीत सङ्गीतलाई एउटा ठुलो क्षति भएको छ। तामाङ गीत सङ्गीतको जगतमा यो ठुलो एउटा क्षतिको रूपमा मैले लिएको छु। तसर्थ इन्दिरा दिदी उहाँ आज हाम्रो माझमा बितेर जानुभयो। जीवनभर उहाँले गरेको तामाङ गीत सङ्गीत लोक सङ्गीतको क्षेत्रमा उहाँको अमूल्य योगदानको यो मुलुकको सबै आम लोक क्षेत्रका मात्र नभएको समग्र गीत सङ्गीतको क्षेत्रको तमाम नेपाली जनताले सम्झिरहनेछ। उहाँ कहिले पनि नेपाली जनताको माझमा, लोक सङ्गीतको माझमा कहिले पनि नमर्ने एउटा मूर्धन्य व्यक्तिको रूपमा मैले लिएको छु।
तपाईँसँग चाहिँ उहाँ अगाडि भेटघाट हुने यो चिनजान कतिको थियो सम्बन्ध?
अत्यन्त नजिक थियो दिदी, अत्यन्त सरल स्वभावको, अत्यन्त मिलनसार, एउटा सहज ढङ्गले हामी दाइ भाइ दिदी भाइको नाताले रूपमा मैले उहाँलाई लिएको थिएँ। तसर्थ उहाँ सँग म अत्यन्त नजिक छु। उहाँ बिरामी हुँदा पनि म आफ्नो उहाँको घरमा गएर उहाँलाई एउटा के शुभकामना दिएको, राम्रो उहाँको स्वास्थ्य राम्रो होस् भनेर। त्यसर्थ मलाई लाग्छ उहाँ अत्यन्त सरल व्यक्तित्व, सबैसँग मिल्ने, गीत सङ्गीतको निमित्त सबै खाले आफ्नो दुःख कष्टलाई सहेर निरन्तर लाग्ने एउटा अथक योद्धा हुनुहुन्थ्यो।
जस्तो उहाँको नि*धन चाहिँ उहाँ विगत केही वर्षदेखि क्यान्सर जस्तो रोगबाट एकदम ग्रसित हुनुहुन्थ्यो र सम्भवतः उहाँको मृत्युको कारण पनि त्यही हुनसक्छ भन्ने धेरैले आकलन गर्नुभएको छ। त्यसलाई भन्न मिल्छ त्यसरी क्यान्सरबाटै उहाँको नि*धन भयो भनेर?
वास्तवमा क्यान्सरबाट हो। उहाँ समग्र रूपमा उहाँ बित्नुभएको क्यान्सरबाट बित्नुभएको हो। उहाँ नेपाली सबै गीत सङ्गीतका सबै व्यक्तिहरू उहाँको निमित्त शुभकामना दिनुभयो, उहाँको रोग निको होस् भन्नको निमित्त खातिर। तथापि उहाँको यो रोगसँग लड्दा लड्दै उहाँ बित्नुभयो। त्यसर्थ उहाँ सबै ढङ्गले प्रयत्नको बावजुद पनि उहाँ बचाउन नसकेको कारण क्यान्सरको एउटा ठुलो रोगको कारण उहाँ बित्नुभयो।
उहाँले गाएका गीतहरू चाहिँ तपाईँलाई अहिले बढी मन परेका चाहिँ कुन कुन छन् नि आज सम्झिनु पर्दाखेरि?
धेरै गीतहरू छ उहाँ, अब तामाङ जागरणको गीतहरू, लोक सेलोको एउटा कहिले नमरिने गीतहरू छ उहाँको। तसर्थ मलाई धेरै गीतहरू एउटा कण्ठस्थ नभएको कारणले धेरै लाखौँवटा के भन्छ अब मलाई लाग्छ उहाँ हजारौँभन्दा बढी उहाँको गीतहरू होला। धेरै गीतहरू अत्यन्त पपुलर गीतहरू छ। त्यसर्थ मलाई लाग्छ यो गीत सङ्गीत उहाँभित्र गए पनि यो युगौँ युगसम्म यो गीतहरू बाँचिरहनेछ। नेपाली आम जनताको माझमा, तामाङहरूको माझमा उहाँ कहिले नमरिने एउटा नक्षत्रको रूपमा मैले लिएको छु।
जस्तो उहाँको यो दुःखद खबर सुनिरहँदाखेरि तपाईँलाई पत्याउन चाहिँ कतिको गाह्रो भयो अथवा
अत्यन्त दुःख लाग्यो मलाई। मैले सुने बिहान, म बिहान 7 बजी थाहा पाएँ। मैले अत्यन्त दुःख लागेको थियो, मैले पत्याएको थिएन। योभन्दा 1-2 महिना अगाडि उहाँलाई भेट्न जाने क्रममा उहाँ अत्यन्त फुर्तिलो हुनुहुन्थ्यो। मलाई ठिकै छु भाइ, म राम्रै छु भन्नुहुन्थ्यो। आज मैले 81 बिहान 7, 7:30 बजीतिर मैले सुन्ने क्रममा सुने उहाँ बित्नुभएको मिडिया मार्फत देख्न पाएँ। त्यसर्थ मलाई अत्यन्त दुःख लागेको छ। त्यसकारण मैले नपत्याउने अपत्यालो खबरले मलाई अत्यन्तै स्तब्ध बनाएको छ।
अन्तिम पटक भेट हुँदाखेरि चाहिँ के कुराकानी भएको थियो तपाईँसँग?
उहाँको मनोबल अत्यन्त हाई थियो। मैले अन्तिम पटक उहाँ 1-1.5 महिना अगाडि भेटेको थिएँ। उहाँ भेट्ने क्रममा मलाई ठिकै भयो भाइ, अहिले राम्रो भइरहेको छ, मलाई अब ठिक हुन्छ भन्ने उहाँको मनोबल अत्यन्त उच्च थियो।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष चन्द्रमणि दाई हुनुहुन्छ। दाईलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। आज हामीले वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गोले गुरुङलाई गुमाएका छौँ। यो नेपाली लोक सङ्गीतको क्षेत्रको लागि चाहिँ अपूरणीय क्षति हो। लोक सङ्गीतको लागि चाहिँ उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो र एउटा अभिभावकलाई गुमाउनु पर्दाको यो पीडामा आज यहाँ सङ्गीतकर्मीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू जो नेपाली लोक सङ्गीतसँग आबद्ध रहनु भएको छ उहाँहरूको एउटा ठुलो यहाँ चाहिँ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि यहाँ लामबद्ध भएर यतिखेर श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। यो नेपाल सङ्गीत नाट्य एकाडेमीको यो हलमा आज श्रद्धाञ्जली सभा राखिएको छ र उहाँको जन्म 2023 साल कार्तिक 3 गते भएको थियो र उहाँको स्वर्गारोहण चाहिँ यही भाद्र 18 गते राति 1 बजे उहाँको निधन भयो भन्ने खबर प्राप्त भइसकेपछि नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा हलचल मचियो। त्यो हलचल असाध्यै दुःखको हलचल मचियो र उहाँले गाउनुभएका असङ्ख्य गीतहरूलाई सम्झिँदै गर्दाखेरि मलाई अलिकति त्यो रेडियोको समयको यादहरू आयो। हामी जब रेडियोमा एफएमहरूको विकास भइसकेपछि 60को दशकतिर उहाँले गाएका लोकप्रिय, उहाँले 5000 भन्दा बढी गीतहरू गाउनु भएको छ र उहाँले लोकसङ्गीतमा नेपाली विशेष गरी देउडा गीत पनि त्यत्तिकै मिठो गाउने, काठ क्षेत्रका गीतहरू गाउने, पश्चिम नेपालका गीतहरू गाउने र अझ बढी तामाङ सेलो गीतहरूमा उहाँको लगाव थियो। उहाँ चाहिँ काठमाडौँ उपत्यकाभित्रै ललितपुरको भारतदेव भन्ने ठाउँमा जन्मिनु भएको हो। उहाँको परिवारको हिसाबको कुरा गर्दाखेरि पूर्ण गुरुङसँगको कुराकानी, पूर्ण गुरुङसँग उहाँको विवाह भइसकेपछि उहाँहरू एउटै फिल्डमा हुनुभयो र उहाँहरूको जीवन चलि नै रहेको थियो। बिचमा पूर्ण गुरुङ दाईसँगको अवस्था केही खटपट भइसकेपछि अब पूर्ण गुरुङ दाईलाई पनि हामीले त गुमाइसकेका छौँ र आज एउटा ठुलो क्षति भएको छ र यसलाई पुरा गर्नको लागि, यसलाई पूर्ति गर्नको लागि त्यो अभावहरू चाहिँ खड्किरहनेछ नेपाली साङ्गीतिक क्षेत्रमा। र मलाई लाग्छ इन्दिरा गुरुङ दिदी जस्तो अर्को एउटा नक्षत्र जन्मिनको लागि हामीले वर्षौँ तपस्या गर्नुपर्छ। अब भोलिका दिनहरूमा उहाँ जस्तो, उहाँले गाउने जस्तो कला भएको, उहाँलाई चाहिँ विशेष गरी काठे रानीको रूपमा पनि चित्रण गरिएको छ र काठे रानीको रूपमा पनि लोकसङ्गीत प्रेमी मनहरूले राख्नु भएको छ। र आज यो दुःखद घडीमा हामी यहाँ जम्मा भइरहँदाखेरि काठ क्षेत्रका उहाँसँगै काम गर्ने अग्रजदेखि लिएर विशेष गरी आज बिहान मैले रेडियोमा कुराकानी गर्दै गर्दा शिवनारायण जोशी दाईले भन्नुहुन्थ्यो, कुनै समय पशुपतिको जात्रामा भेट हुँदाखेरि सुरिलो स्वरकी धनी असाध्यै राम्रो गाउने भनेर हामीले रेडियो नेपालसम्म लिएर गएका थियौँ। यस्तो नक्षत्रलाई गुमाउँदाखेरिको यो पीडामा आज सङ्गीत क्षेत्र स्तब्ध बनेको छ। हामी यतिखेर उहाँलाई भावपूर्ण श्रद्धाञ्जली हामी सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट दिन चाहन्छौँ र उहाँले छोड्नुभएका कालजयी सृजनाहरूले भोलिका दिनहरूमा अहिलेको पुस्ता मात्र नभएर भावी पुस्ता, आउँदै गरेको पुस्तालाई समेत इन्दिरा गुरुङले गाउनुभएका यी गीत भनेर अजर अमर बनेर बसिरहोस्। सञ्चारकर्मी नेपालको तर्फबाट, सम्पूर्ण केन्द्रीय कमिटीको तर्फबाट, पत्रकारहरूको तर्फबाट हामी भावपूर्ण श्रद्धाञ्जली इन्दिरा गोले गुरुङ दिदीलाई दिन चाहन्छौँ र उहाँको परिवारलाई यतिखेर हामी समवेदना व्यक्त गर्न चाहन्छौँ यो दुःखद घडीमा। त्यही नै हो।
हस्, धन्यवाद दाइ, नमस्कार।
धन्यवाद।
नमस्कार सबै हामीलाई हेरेर बस्नुहुने सबैलाई म नारायण रायमाझी हार्दिक नमस्कार टक्राउन चाहन्छु।
दाइ, कसरी सम्झिनुहुन्छ? अब लामो समयदेखि तपाईँहरू त एकअर्कामा होइन सहकार्यदेखि लिएर एउटै क्षेत्रमा हुनुहुन्छ। अब आज यसरी असामयिक निधनले त साङ्गीतिक क्षेत्रमा त दुःख त पक्कै पनि भएको छ, तर पनि कसरी सम्झिनुहुन्छ विगतका दिनहरूलाई?
इन्दिरा बहिनीको धेरै अगाडि सुरुवात साङ्गीतिक सुरुवाती दिनदेखि नै बहिनीसँग हाम्रो चिनजान सहकार्य भएको हो र हामी सँगै धेरै साङ्गीतिक यात्रामा पनि सँगै हिँड्यौँ र मसँग मेरो स्टुडियोमा पनि धेरै गीतहरू गाउनुभयो र मेरो आफ्नो गीतहरू पनि धेरै गाउनुभएको थियो र अत्यन्तै सरल र सहयोगी मेरो प्रिय बहिनी हो। अलिकति अकालमै उहाँले धरती छोडेर जानुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना दिन चाहन्छु।
दाइ, बिचमा सहकार्य चाहिँ हुन पाए कि पाएन हजुरको र उहाँको चाहिँ?
पछिल्लो समय चाहिँ केही समयदेखि यता चाहिँ उहाँ अलि अस्वस्थ भइसकेपछि भएन, तर केही महिना अगाडि चाहिँ हामी भेटघाट चाहिँ भएको थियौँ। तर यो पछिल्लो समय मैले रोगलाई जितिसकेँ, म ठिक हुन्छु भन्नुभएको थियो, तर पछिल्लो समय अलिक गाह्रो भएको रहेछ, त्यो चाहिँ मैले थाहा पाइनँ।
यो एक्कासी यो घटना भएपछि मात्रै नै थाहा पाउनुभयो?
मैले एकैचोटि थाहा पाएको।
हजुर हजुर। जस्तो उहाँको स्वभावको कुराकानीहरू चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै आइरहेको छ। असाध्यै मिजासिलो, उहाँले चाहिँ काठ क्षेत्रमा पुर्याउनु भएको योगदान, दोहोरी क्षेत्रमा पुर्याउनु भएको योगदान, आधुनिक क्षेत्रमा, त्यही माथि तामाङ सेलोहरू असाध्यै अहिले पनि चर्चित छन्, कालजयी बनेका छन्। त्यस्ता सिर्जनाहरू चाहिँ अब सधैँभरि अमर नै रहने भयो होइन?
उहाँलाई सम्झिनु पर्दा धेरै पश्चिमी देउडा गीत पनि गाउनुभएको छ, लोकगीतहरू पनि गाउनुभएको छ र आधुनिक गीत पनि गाउनुभएको छ। सबै खालका गीतहरू चाहिँ उहाँले गाउनुभएको छ र उहाँको आफू पनि एकदम प्रष्ट क्लियर बोल्ने मिजासिलो सहयोगी स्वभाव थियो।
हस् दाइ, धेरै धेरै।
धन्यवाद।